एकचोटि याद लेख्न सिकाएपछि आउँदैन बेट। यो लेख्छ यहाँ लेख्ने ठाउँमा कस्तो खालको मान्छे छ क्या यो।
यसलाई त दिदी सिकाउनु।
यहाँ यस you लेख। यहाँ चाहिँ माथिल्लो चाहिँ BOX ठुलो बी।
स्कुलमा त म केटा केटी।
मायाले दिएपछि त लिनु पर्यो।
आमा, मायाले दिएपछि माया त यस्तो होस्, कहिले नछुट्ने होस्, कहिले नटुट्ने होस् है।
धेरै दिनबाट शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो।
दर्शकवृन्द, म भन्ने गर्थेँ नि सधैँ, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, विशेष 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हेर्नुहोस्। साथीको नाता, साथीको सम्बन्ध कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने आज यी मसिना बहिनीहरूले चाहिँ भन्नेछन्। हेर्नुहोस् कस्तो नाता, कस्तो सम्बन्ध यी अनु र अङ्किता। म उहाँहरूसँग परिचय लिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो हेर्नै पर्ने भिडियो नछुटाउनु होला र भिडियो हेर्दै जानुहोला। म स्वागत गर्न चाहेँ सबैभन्दा पहिला यता खुसीलाई। खुसी होइन नाम? नमस्ते, नाम भनिदिनुहोस् सम्पूर्ण दर्शकवृन्दलाई।
नमस्ते, मेरो नाम खुसी भुजेल हो।
अनु त भाइरलै छ, सबैलाई थाहा होला, र पनि एकचोटि सम्पूर्ण सहयोगी दातालाई नाम भनिदिनुहोस्।
नमस्ते, म अनु परियार।
यता हाम्रो नानीले
नमस्ते, म चाहिँ अङ्किता राई हो मेरो नाम चाहिँ।
अङ्किता राई, घर चाहिँ कहाँनिर हो?
मेरो घर चाहिँ अहिले चाहिँ कमानमा पसल गरेर बसेको हो।
हो
पहिला बस्ने ठाउँ चाहिँ लिङलिङे पनि भन्छ, डुम्सीटार पनि भन्छ।
भन्छ है। यहीँ अनुकै घरदेखि कति लाग्छ, कति मिनट?
माथि घर पुग्न चाहिँ लाग्छ होला आधी घन्टा जति, एक घन्टा जति।
कति वर्ष पुग्नुभयो?
म 11 पुरा भएर 12,
कतिमा पढ्दै हुनुहुन्छ?
म 8मा। अब
दर्शकबिन हेर्नुहोस्, आज यी नानीहरूले खुलाउनेछन् साथीको सम्बन्ध, साथीको नाता। पक्कै पनि धनीलाई पनि साथ दिनुपर्छ, गरिबलाई पनि साथ दिनुपर्छ। तर हाम्रो समाजमा हाम्रो नेपाली चाहिँ के गर्छौँ भने प्रायः जस्तो है कम्ती मात्रै हुन्छ नि यिनीहरूको सम्बन्ध, यी नानीहरूको जस्तो सम्बन्ध। हामीले चाहिँ प्रायः धनी मान्छेलाई मात्रै साथी बनाउँछौँ, साथी बनाउन चाहन्छौँ र साथी भनेर सम्बोधन गर्छौँ। गरिबलाई हामीले साथी बनाउन चाहँदैनौँ। आखिर किन यस्तो भइरहेको छ त हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो सहरमा, हाम्रो ठाउँमा? हेर्नुहोस्, आज यी नानीहरूले साबित गर्नेछन् कस्तो बेला साथ दिनुपर्ने र कस्तो बेला हात दिनुपर्ने हामीले भन्ने। यी 14 वर्षीय, कति वर्ष भन्नुभयो?
म 12
12 वर्ष। अनु
म 14।
14।
14। हेर्नुहोस्, आज यी नानीहरू यति यति वर्षको छन् र अनुलाई नै म सोध्न चाहेँ, कुन समयमा र कति बेला चाहिँ यी नानीले साथ र हात दिए त? पक्कै पनि पहिलाको भिडियो तपाईँलाई देखाइसकेको थियौँ। घर धुलै धुलो, धुलोमा सुत्थ्यो, घरमा खानु पनि थिएन। यी नानीहरूले चाहिँ चामल यानि कि स्कुलमा जाँदा खाजा नास्ता र भोक लागेको छ छैन, खाना खायो कि खाएनौ, खाजा खायो कि खाएनौ भन्ने विषयमा यी नानीहरूले सोध्दै रहेछन् अनुलाई। अनुको अवस्था एकदमै गरिबीको चपेटामा परेका थिए र आमा बाउले पनि त्यस्तै चाहिँ जाँड रक्सी खाएर हो हल्ला गरेर चाहिँ घरमा बिताइरहेका अनुले के भन्छन् त साथीहरूको बारेमा अनुकै मुखबाट सुनौ। भनिदिनु अनु, के भन्दै हुनुहुन्थ्यो अस्ति यी साथीको बारेमा अलिकति भनिदिनुहोस् त यहाँ।
उनीहरूले मेरो घरमा नहुँदाखेरि चामलहरू ल्याइदिन्थ्यो अनि कापी डट पनि हुँदैन थियो, उनीहरूले ल्याइदिन्थ्यो। यसमा लेख भन्थ्यो, दिन्थ्यो, कापी डट पनि दिन्थ्यो। भाइ बहिनीलाई पनि पेन्सिल डट लिएर आइदिन्थ्यो, कापी लिएर आइदिन्थ्यो। अनि खाजाहरू नखाँदा पनि सोध्थ्यो, खाछ भन्दाखेरि पनि तिमीले आज खाएको छैनौ भन्थ्यो अनि दिन्थ्यो।
हो, के सोध्नुहुन्थ्यो स्कुलमा?
हो।
यहाँ पनि आउनु, घरमा पनि आउनुहुन्थ्यो? पहिला घर कस्तो थियो अनुको?
त्यस्तै माटोले बनेको, यता पनि भत्केको, यताबाट टालेको त्यस्तै। अनि आउँथ्यौँ यहाँनिर अनुरीलाई लिन। जान्थिनँ भन्थ्यो स्कुल, तर हामीले जबरजस्ती भएर नि लिएर जान्थ्यौँ।
स्कुल। अनि अवस्था त अब त्यस्तै धुलो र मुलोमा सुत्थ्यो होइन, धुलै धुलो भएको घर थियो, खाना पनि कति दिन खायौँ न, चामल नभएर भन्ने खालको अनुले कुरा निकाल्नुहुन्थ्यो होइन, यो साँच्चै हो त?
अनुले त निकाल्थेन, एउटा साथीले देखेर चाहिँ हामीलाई भन्थ्यो। अनि हामीले एकअर्कामा सल्लाह गरेर ल्याइदिउँ यस्तै, उनीहरू पनि भोकै बस्छ, उनीहरू माथिल्लो घर तल्लो घर गरेर खान्छ। हामीलाई पनि चित्त दुख्यो, आफ्नै साथी हो, चित्त दुख्यो, त्यही भएर हामीले नि सहयोग गरिदिएको।
ए अनि स्कुलमा पनि सोध्नुहुन्थ्यो अनुलाई?
सोध्थ्यौँ।
के भनेर सोध्नुहुन्थ्यो?
तिमीले खाना खायौ भन्थ्यौँ, खाजा खाने बेलामा खान्थिनँ भन्थ्यो। हामीले चाहिँ जबरजस्ती लगेर उसलाई खाजा खुवाउँथ्यौँ।
जबरजस्ती दिनुहुन्थ्यो? के दिनुहुन्थ्यो खाजा?
मैले कहिलेकाहीँ चाउचाउ लाग्थेँ, त्यही दिन्थेँ। खुसीले चाउचाउ अनि चिउराहरू त्यस्तै लिएर आउँथ्यो अनि दिन्थ्यौँ।
नानीको नाम त के भन्नुभयो?
अङ्कितालाई।
अङ्किता। अस्ति नै पहिलो भिडियोमै हामीलाई अनुले भन्दै हुनुहुन्थ्यो अङ्किताले साथ दियो धेरै, र यी बहिनीको नाम के हो नानीको? खुसीले साथ दियो। म भोक भोकै स्कुल जान्थेँ, भोक भोकै चाहिँ अरूले खाजा खाएको चाहिँ होइन, यहाँ सुन्नु ल, अरूले खाजा खाएको टुलु टुलु हेरिरहेको थिएँ, भोक लाग्थ्यो, अरू जस्तै खाउँ मन लाग्थ्यो, तर मेरो साथ दिने अङ्किता राई र खुसी राई थियो। उनीहरूले खाएको छौ कि छैनौ भनेर
बुझेलो।
खाएको छौ कि छैनौ भनेर उहाँहरूले सोध्थ्यो मलाई, र पनि मैले खाएको छु भन्दा पनि उहाँहरूले विश्वासै गर्दैन थियो। यतिसम्म यस्तो दुःख र सुखमा मलाई साथ दिएका छ अङ्किता राईले भनेर भन्नुहुन्थ्यो क्या अनुले।
त्यस्तै होला, थाहा छैन मलाई त, मैले हेरेको पनि छैन। त्यस्तै अरूहरूको चाहिँ हेर्नु चाहिँ, अरू चाहिँ हेर्थेँ, टिकटकमा देख्थेँ।
भिडियो हेर्नुभएको छैन? टिकटकमा चाहिँ फेसबुकमा देख्नु भएन?
देखेको छैन फेसबुकमा त।
ए अनि उसले चाहिँ अनुले चाहिँ खाएर आएको भनेर ढाँट्थ्यो,
ढाँट्थ्यो।
के भन्थ्यो एकचोटि भनिदिनु त?
हाम्रो चित्त दुख्छ भनेर उसले ढाँट्थ्यो, मैले खाएर आएको छु, पर्दैन, मलाई भोक पनि छैन भन्थ्यो। कहिलेकाहीँ चाहिँ उसले के भन्छ भने मलाई त कस्तो भोक लागिसक्यो, टिफिन कतिखेर हुन्छ भन्थ्यो। त्यस्तै।
अनि तपाईँहरूले चाहिँ दिनुहुन्थ्यो उसलाई खाजा? खाजा दिनेमा सोध्नेमा को को थियो भनिदिनु अनु बहिनी?
रोसिका अनि खुसी, अङ्किता तिनजना थियो।
अनि अस्ति रोसिकाको त नाम आएन, अहिले अङ्किता र
रोसिकाको भनेको ऊ भलाइ डाँडा पढाइ यसपालि बिदाइ भइसकेको मैले भनेको।
हो अङ्किताको सबैभन्दा बेसी नाम लिएको त अङ्किताको हो नि त।
खुसी भन्दा रोसिका भन्दा नि धेरै त अङ्किताकै नाम लिएको।
हो, कति माया गर्दैछ नि अङ्कितालाई
खै गर्छ,
है,
खुसी चाहिँ बेहोरा देखाउँछ, घरिघरि बाँध्छ होइन।
दिदी जस्तै गर्छ।
अङ्किता चाहिँ अहिलेसम्म बाँध्दैन पनि, जिस्किन्छ चाहिँ बरु कहिलेकाहीँ।
एकचोटि बाँच्नु भएको छैन
एकचोटि होइन आइसक्रिम लिएको थियो होइन,
पाट्टा र पिट्टा चाहिँ हुन्छ।
के अरे?
आइसक्रिम लिएको थियो, मैले टोक्दै थिएँ होइन, आइसक्रिम टोकेको थिएँ आधी नै, अनि रिसाइरहेको थिएँ होइन, ल ल म भोलि किनेर दिन्छु भनेको होइन, जिस्काइदिएको भन्छ।
मैले नाटक गरेको थिएँ,
हो
घरिघरि जिस्किन्छौँ उसलाई। अस्ति खुसीले चाहिँ खाजा खुवाउन लगेको थियो होइन पसलमा माथि, अनि उसले चाहिँ के गर्दैछ भने उसको चित्त दुख्यो, ऊ रुइहाल्यो होइन। अनि रुइहाल्यो, उसको चित्त सानो छ क्या, उसको चाहिँ अलिकति उसलाई के भयो भने रुइहाल्छ। अनि के भन्छ अरे, मलाई यस्तो समेत गर्यो खुसीले, के के भन्छ ऊ। त्यस्तै ऊ सानो चित्तको छ, रुइहाल्छ एकैछिनमा, उसलाई केही भन्नै हुँदैन।
रुइहाल्छ है, किन त्यस्तो सानो चित्तको तपाईँ
खै
मनै सानो छ क्या,
हो?
देहे जस्तै भित्र पसेर
चित्त दुखिहाल्छ।
अनि सम्झाउनुहुन्न त्यस्तो सानो चित्त गर्नु हुँदैन,
सम्झाउँछौँ, त्यस्तो गर्नु त्यस्तो हुनु हुँदैन। अब खुसी पनि त्यस्तै खालको बिहोरा अलि त्यस्तै खालको छ क्या, रिसाउनु पाइँदैन अरे खुसी होइन, तेरो बिहोरै त्यस्तो छ, तेरो बिहोरै त्यस्तो भएर भनेको हो होइन, चित्त नदुखा के भन्छ अरे, यसको बानी बिहोरै त्यस्तो छ क्या। उसलाई फेरि अलिकति चित्त दुखाउनु हुँदैन, ऊ रुन थालिहाल्छ। अनि गुवा गुवा रुन्छ ऊ त।
गुवा गर्नुहुन्छ कि सोक सोक गरेर कसरी कसरी एकचोटि भनिदिनु त?
त्यस्तो
होइन गरेर हुन्छ कि गरेर हुन्छ कि
यस्तै घोप्टो परेर रुन्छ।
रुइहाल्छ है बिचरा। अनि उहाँको अब पीडा र व्यथाले होला नि त, अब घरको टेन्सनले होला।
होइन, कसैले कसैले उसले एकचोटि पानीपुरी खान लगाएको थियो, त दुइटा खा, त दुइटा खा, म चारवटा खा कि पाँचवटा खान्छु भन होइन। अनि त्यहाँदेखिको ल ल भने मैले चुप लागेँ। फेरि दिदीले पनि भन्नुभयो क्या किन यस्तो साथीहरूलाई भेदभाव गरेको, नित्तिकै मलाई घरको पनि याद आयो, अनि फेरि साथीले यस्तो भेदभाव गरेको पनि मलाई कस्तो लाग्यो क्या। अनि म त कन्ट्रोल गर्छु रुन्न भन्छ, आफै आँसु झरिहाल्छ, रुइहाल्दो रहेछ त।
तर अङ्किताले त अहिलेसम्म भेदभाव गरेको छैन नि, के गरेको छ?
अनि फोका फोका एकचोटि चाहिँ आइसक्रिम खाँदाखेरि चाहिँ झगडा परेको थियो। अनि हाम्रो भाइले पनि थियो त अङ्कितासँग बात छेस रे त दिदी भन्थ्यो। अनि त्यहाँदेखिको हाम्रो भाइ चाहिँ होइन अङ्कलको छोरा होइन, नरेटारमा बस्छ शिशिर हो, उसले चाहिँ दिदी अङ्कितासँग बाजे छेस अरे त भन्थ्यो। त्यहाँ कनि है मलाई थाहा छैन अङ्किता किन बात छ हौ, किन जिस्किन्छ हौ मसँग नबोल्नु पनि भन् भन्दै थियो मैले होइन। अनि फेरि के टिफिन हुने बित्तिकै तानेर घिसारेर लगेर पसलमा लगेर अब त भन्नु रिसान भन्छ।
को अङ्किता? कसलाई तान्दै लगेको हो?
कता मलाई
लगेको किन मन दुखाएर रुएर?
लगेको हो।
माया लाग्यो धेरै साथीको?
लाग्छ।
धेरै माया लाग्छ है। अनुलाई पनि धेरै माया लाग्छ, खुसीलाई पनि माया लाग्छ।
लाग्छ, सबैको लाग्छ।
त घरि घरि त रिस उठाउँछ त, त्यही रिस उठाउँछ भने त तपाईँको बोल्नै मन लाग्दैन घरि घरि त।
घरिघरि त रिस उठ्छ अनि।
रिस उठ्छ नि।
राइनी हो नि त, कडा छ नि त नि होइन, राइनी कडा छ। र दर्शक पनि हेर्नुहोस्, साथीको नाता साथीको सम्बन्ध कस्तो गरेर लानुपर्ने रहेछ र जीवनमा कसलाई चाहिँ हात दिनुपर्ने रहेछ र कसलाई चाहिँ यस्तो सहयोग गर्नुपर्ने रहेछ भनेर आज यी साना साना भाइ बहिनीहरूले चाहिँ बोलिरहेका छन्।
अर्को थियो छोडिहाल्यो त, अर्कै थियो चुट्टै। ए एउटा बाँकी छ, त्यो पनि काटिदिइसक्यो।
उहाँहरूको कुरा सुन्दै लानुहोला। र जति पनि यी नानी 14, 12, 13 वर्षका नानीहरू छन्, यी यस्ता नानीले हेर्नुपर्ने भिडियो र साथीलाई चिन्नुपर्ने भिडियो है। र तपाईँहरूले त अब साथीको नाता कस्तो गर्नुपर्ने रहेछ, साथीलाई कसरी हेर्नुपर्ने रहेछ, गरिब र धनीलाई मात्रै हेर्नुपर्ने हो कि या गरिबलाई मात्रै हेर्नुपर्ने हो कि भन्ने विषयमा त यति सानो उमेरमा कसरी थाहा भयो?
होइन, के भन्छ अरे, पढ्दाखेरि पनि त्यस्तै बुझिन्छ होइन। धनी र गरिबमा भेदभाव हुँदैन, जातभात हेरिँदैन होइन, त्यस्तै हो। गरिब भनेर कसैलाई हेप्नु हुँदैन, धनी भनेर कसैले धनीले कसैलाई गरिबलाई हेप्नु हुँदैन। हामी पनि त्यस्तै हो होइन, सबैजना त्यस्तै हो। गरिबबाटै धनी भएको हो होइन, त्यस्तै हो। अब
हेर्नुहोस्, अनुको साथी अङ्किता कति बुझ्ने, हेर्नुहोस् यत्रो 12 वर्षको उमेरको चाहिँ नानीले यस्तो बुझ्ने कुरा गर्दाखेरि हामी के हेर्छौँ त? हामीले हेर्नुहोस् है, मैले नै कतिपय सुनिरहेको छु चाहिँ धनीलाई मात्रै साथ दिने, धनीलाई मात्रै हात दिने, गरिबलाई नगन्ने पनि धेरै छन्। तर उहाँहरूले यो 14, 12 वर्षको नानीहरूको सिक्नु होला पनि भन्न चाहन्छु है। हेर्नुहोस्, आज यी नानीहरूले अनुको अवस्थालाई साथ दिएर पनि अनुले माया गरिरहेको छ, यी नानीहरूले माया गरिरहेको छ। र यस्तै साथ र हातले गर्दाखेरि आज अनुको घर पनि बनिएको छ, बनिँदैछ। र एउटा पुराना पुराना हाम्रा बुवा बाजेको पाला भन्ने गर्थ्यो नि, पृथ्वी गोलो छ, गरिबको पनि दिन आउँछ, घुमेर आउँछ भन्ने गर्थ्यो नि। हो, साँच्चै आज यो साबित गरिदिनु भएको छ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदाताले। हेर्नुहोस्, तपाईँको सहयोगले गर्दाखेरि तपाईँको अनुलाई त्यो भिरबाट तानेर उकाल्नु भएको छ, उहाँको जिन्दगीमा नयाँ प्रकाश छाइदिनु भएको छ, नयाँ उज्यालो ज्योति छाइदिनु भएको छ। योभन्दा ठुलो धर्म केही पनि हुँदैन। हेर्नुहोस्, गर्नुपर्छ त यस्तै गरिब दुखी असहायलाई हामीले सहयोग गर्नुपर्छ है। यो आज तपाईँले चाहिँ सम्पूर्ण देशवासी देशलाई चाहिँ तपाईँले चिनाउनु भएको छ होइन, यस्तो गर्नुपर्ने रहेछ भनेर साबित गराउनु भएको छ। र यी नानीहरूले पनि आज यस्तो साथीको महत्त्व बुझेको छ। मैले भन्ने गर्छु जहिले पनि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन। पक्कै पनि यो संसारमा, यो सृष्टिमा चाहिँ जन्मियो मान्छे र तब त नाता र परिचय खुलिँदै गयो होइन। र आफ्नै 9 महिना कोखमा राखेको आमाले त्यागेर छोडेर गयो। हेर्नुहोस्, आज यी देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी मन कर्म दिने बुवा आमा बनेको छ अनुको जीवनमा भने सँगसँगै साथीहरू पनि यस्ता यस्ता राम्रा राम्रा साथीहरू भेटिएको छ है। र तपाईँले त होइन सानै उमेरमा यस्तो ज्ञानी, यस्तो बुद्धिमानी है, आमा बुवाले पनि सिकाउनु भयो होला नि त, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु होइन।
सिकाउनुहुन्छ, आमा बाउबाटै शिक्षा सिकिन्छ सानोमा। अनि अलि ठुलो हुँदै गएपछि बोर्डिङ स्कुल हाल्छ, त्यहाँबाट पनि ज्ञान सिकिन्छ। सानोमा त आमा बाउबाटै हो ज्ञान सिकिने।
अनि स्कुलबाट पनि सिकिन्छ होइन। अनि अनु पहिला अनुको भाइ र बहिनी सानो सानो देख्नुभएको नि होइन।
देखेको हो।
अनि आफ्नै आमाले चाहिँ जङ्गलको बाटोमा लगेर छोडेको भनेर सुन्यौँ, तपाईँलाई थाहा भयो कि भएन?
सुनेको अनुबीले भन्थ्यो हामीलाई, पुलमा बस्थ्यौँ हामी, अनुले भन्थ्यो के भन्छ अरे हामी स्कुलबाट आउँदाखेरि छुट्टी भएर आउँदाखेरि त्यहाँ माथि पुल छ, त्यो पुलमा बस्थ्यौँ अनि हामी दुःख सुखको कुरा गर्थ्यौँ, साट्थ्यौँ त्यस्तै।
कसले भन्नुहुन्छ अरे? ए अँ अँ अँ
अब
के भन्दै सुनाउँथ्यो आफ्नो बेस्ट फ्रेन्डलाई?
ए त्यस्तो मम्मीहरू त्यसरी हिँड्नुभयो, बाबा पनि त्यसरी बित्नुभयो। अब भाइ बहिनीलाई के गरी हेर्नुपर्छ होला, मैले के गर्नु होला, अबसम्म भोलि स्कुल आउँदिनँ, चित्त कसैले पनि नदुखाऊ, घरमा यस्तो छैन भन्थ्यो। अनि उनीहरू छिटै उठ्दो रहेछ, 4 बजे राति उठ्दो रहेछ।
को उठ्दो रहेछ?
अनि यिनीहरू अनि त्यहाँदेखिको अनि उठ्दो रहेछ, झुट नबोल न।
4 बजी त उठ्थ्यो अलिक ढिलो।
अनि त्यहाँदेखिको त्यो सामानहरू तयार पार्दो रहेछ क्या, चामलहरू दाल तरकारीहरू तयार पार्दो रहेछ। रोसिकाको घरमा हरियो साग थियो होइन, मम्मीलाई टिपेर चाहिँ ल्याएछ, तर मम्मीलाई भनेन छ क्या होइन। अनि ल्याइदिएछ, एकैचोटि ऊ यहाँ आएको थियो होइन, ऊ यहीँनिर हो, यही टोइलेट छेउमा आएको थियो। अनुभवी भन, अनि किन भनेको, यहाँ आऊ त भन्यो। अनि किन आउन, यहाँ आउनुहुन्न र भनेको, नाइका यहीँ आउन भनेको।
सरप्राइज।
अनि त्यहाँदेखिको नाइ भन, अनि त्यसो भए म पनि आउँदिनँ, म त्यता आउँदिनँ भनेको होइन। अनि त्यहाँदेखिको म भित्र छिरेँ, अनि उनीहरू दुवैजना आएर खुसी, पहिला ऊ अङ्किता गयो, त्यो सामानहरू खुसी र रोसिकालाई पक्रिन दिएछ। अनि त्यति बेला हामीले खाना पनि पकाएको थिएनौँ क्या। अनि आएछन्, अनि त्यहाँदेखि आँखा छोपेर सरप्राइज भन्दै सामानहरू दिन्छ एकैचोटि। म त छक्कै परेको क्या एकचोटि चाहिँ। अनि किन त्यो कापी, डट, पेन्सिल, इरेजर अनि तेल, साग, आलु, आलु दाल लिएर आइदिएको थियो उसले अनि रोसिकाले लिएर आइदिएको थियो,
के के सरप्राइज भन्दै के के सामानहरू दियो? आमामामामा, खाने तेल, सब्जी बनाएर खाने तेल, आलु पनि अङ्किताले ए उसले पनि ल्याइदियो। हेर्नुहोस् दर्शकबिन, तस्बिर आफै बोल्छ है, तस्बिर आफै बोल्छ।
उनीहरूले ल्याइदिएको थियो।
यत्रो सानो नानीहरूलाई यसरी सहयोग गर्नुपर्छ भन्ने हेर्नुहोस् त कसरी थाहा भयो? म त अचम्म लागेर आउँछ है, कसरी थाहा भयो सहयोग गर्नुपर्छ भनेर?
उसको बानी व्यवहार कति राम्रो थियो, ऊ हामीसँग कति धेरै मिल्थ्यो पनि के, अनि आफन्तै जस्तो गर्थ्यो। अनि के भन्छ अरे उसको घरको अवस्था देखेर, उसको भाइ बहिनी भोके भएको देखेर त्यस्तो मनमा जिज्ञासा आउँथ्यो क्या, जस्तो चित्त दुखेर आउँथ्यो कि भित्रैबाट।
ओ
अनि त्यही भएर।
जिज्ञासा चाहिँ आइराख्ने जहिले होइन। हेर्नुहोस् कस्तो महान विचार, यति सानो सानो नानीहरूको कति महान विचार। एउटा साथी मरिरहेको छ भने चाहिँ औषधि दिएर हुन्छ, दबाई दिएर हुन्छ, हातबाट उठाएर हुन्छ, लडेको साथीलाई उठाउन जानिसकेका छन्। हेर्नुहोस्, यो पो हो त साथीको सम्बन्ध, साथीको नाता होइन। साथी भनेको यस्तो हुनुपर्छ। धेरै किसिमको साथीहरू हुन्छन्, तर चाहिँ साथीको महत्त्व नबुझ्ने, साथीको सम्बन्ध नजान्ने, साथी को हो भनेर नचिन्नेले पक्कै पनि यो भिडियो हेर्नुहोला है। यी आज साबित गराएको छ आज यी 12 वर्ष 14 वर्षका नानीहरूले। हेर्नुहोस्, त्यस्तो दुःख र पीडामा भोक भोकै बस्दाखेरि खाने तेल, आलु है, डट पेन, कपीसम्म चाहिँ यी कसले?
स्वेटर पनि लिएर आइदिएको हो रोसिकाले, जाडो
ए रेस्टको स्वेटर रोसिकाले।
रोसिकाले।
थियो, स्वेटर पनि ल्याइदियो।
रोसिकाको घर चाहिँ कहाँ हो? एकदम बोलाउनु पर्ने है उसलाई पनि।
धापा, ए धापा
दाप हो,
कतिको टाढो छ?
धेरै छैन, नजिकै छ।
धेरै टाढा छैन,
कति वर्ष उसको उमेर चाहिँ?
ऊ 15।
ऊ 14 15 वर्ष
ल रोसिका के हो?
राई।
राई।
रोसिका राईलाई पनि हामी यही भिडियोबाट सम्झन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यति महान विचार छ कि तपाईँहरूको साथीको नाता, साथीको दोस्ती यस्तो राम्रो छ कि यो दोस्ती कहिले पनि टुटेर नजाओस्, छुटेर नजाओस्।
नौ काटै त हामी सबैले काट्दैछौँ।
पक्कै पनि साथी हुनुपर्छ त यस्तो हुनुपर्छ। साथीको तिर्खा सधैँ नै लागिरहोस्, त्यो तिर्खा कहिले नमेटियोस्, प्यास लागिराखोस् साथीको। हेर्नुहोस्, यो तपाईँको साथीको नाता र सम्बन्धले गर्दा मै आज भावुक भएको छु है। मेरो आँखैबाट आँसु रसाइरहेको छ, मेरो आँखामा आँसु रसाइरहेको छ होइन। हृदयमा रोएको कसले बुझ्छ र, तर पक्कै पनि मेरो हृदय रोइरहेको छ तपाईँहरूको यति ठुलो महान साथीको नाताले गर्दाखेरि। मैले सुनिसकेपछि हेर्नुहोस्, साथी हुनुपर्छ, यस्तो हुनुपर्छ। र रोसिकालाई नै म सोध्न चाहेँ है, सधैँ यसरी नै है तपाईँहरूको दोस्ती, तपाईँहरूको साथी कहिले नछुटोस्, कहिले नफुटोस् है, त्यो भन्न चाहन्छु। सधैँ सबैलाई माया र सम्मान गर्नु है, सधैँ यसरी नै भइराख्नु, यसरी नै चाहिँ जिन्दगीको होइन।
हुन्छ।
अझै छ तपाईँहरू त भर्खर 12 वर्ष पुग्नु भएको छ, अझै यस्तै चाहिँ यो कहिले पनि यो कुरालाई बिर्सेर नजानु पनि भन्न चाहन्छु है। तपाईँले यो कुराहरू बिर्सिनु भयो भने चाहिँ नबिर्सिकन जिन्दगीमा अगाडि बढ्नु भयो भने तपाईँले जिन्दगीमा सफलता ही सफलता हुन्छ, हो किन भन्नु त?
हो त्यो त हो।
र तपाईँले गरेको सहयोग अनुलाई जुन बेला अनुको भोकभोकै अनु थियो, जुन बेला अनु रोइरहेको थियो, जुन बेला अनु ढलेको थियो, त्यो बेला तपाईँले हात पक्रेर उठाउनु भएको छ है। यो सहयोग तपाईँहरूको जीवनमा जिन्दगीमा सधैँ उपरवालाले काहीँ न काहीँबाट दिनेछ है। तपाईँहरूलाई सुस्वास्थ्य हुनेछ, तपाईँहरूको शरीरमा रोग लाग्ने छैन, तपाईँहरूलाई आशिष मिलिराख्नेछ है। यो जतिको मानवताको धर्म नै यही हो है।
सर होइन, अस्ति त खुसीलाई हामीले बजारमा लगेर मैले जस्तै लुगा किनिदिउँ होइन, उसलाई घाँटीमा र हातमा लाउने खालको म पनि उसलाई नि किनिदिन मन लागेको थियो क्या।
हजुर। ए किनिदिनु मन लागिरहेको थियो कस्तो?
उसलाई त लुगा किनिदिइहाल्यौँ, त्यति बेला ऊ थिएन, उसलाई पनि केही किनिदिन मन लागेको थियो क्या।
हो गिफ्ट दिने भन्छ त, साथीको गिफ्ट लिने हो।
मायाले दिएपछि त लिनु पर्यो।
आमामामा, मायाले दिएपछि माया त यस्तो होस्, कहिले नछुट्ने होस्, कहिले नटुट्ने होस् है। साथीको यहाँ गलामा देखेछ नि त, उसले केही पनि लागेको छैन, दुईजनाको माला छ, उसको चाहिँ माला छैन, त्यही भएर चाहिँ अनुले किनिदिनुपर्छ भनेको हो होइन। किनिदिउँ होइन, त्यो गिफ्ट किनिदिनुपर्छ होइन। कहिले हुन्छ गिफ्ट किनेर दिने साथीलाई ल। किनकि जुन बेला तपाईँको दुःखको गरिबीको भुमरीमा पर्दाखेरि साथीले गरेको सहयोग बिर्सिनु हुँदैन नि त कहिले पनि। पछि पढेर ठुलो भएर ठुलो मान्छे बनेर धेरै पढेर धेरै शिक्षा लिएर
मैले चाहिँ उसलाई भनेको होइन, ऊ नरेटार पढ्छ होइन, अनि म पनि खाल्टार पढ्छु, मम्मीलाई भनेर तिमी पनि खाल्टार हिँड न, मसँगै पढ्न भनेको होइन। सर्टिफिकेट निकाल्नलाई पैसा 1500 लाग्छ अनि भन्दै थियो क्या।
लाग्छ।
म दिउँ 1500, म दिन्छु नि ल।
पर्दैन पर्दैन पर्दैन।
अँ क्या सँगै पढ्नुपर्छ।
मलाई छोडेर जाऊ।
अनि तिमीहरू अनि अनुबिरा रोसिका गएपछि तर पुष्प मिलेर दुईजना हिँडी नै आउँछ लुकुर लुकुर, म एक्लै बिचरा म
खुसी रुनु लाग्यो है, हेर्नुहोस् यार, एकैचोटि हेर्नु रुनु लाग्यो अब खुसी बिचरा
जाँदिनँ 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 क्या जाँदिनँ, नरु न नरु
बिचरा हेर्नु त अब
रुनै आँटियो त।
रुयो
रुयो, अब हेर रुवायो साथीले अब है, यसरी नरुवाउनु है, हेर्नु बिचरा।
आयो।
रुने।
मलाई छोडेर जाऊ अरे।
मेरो भाइ आइसकेको छ।
हेर्नुहोस् कस्तो होला, हेर्नुहोस् आज यी नानीहरूले साथीको सम्बन्धबारे साथीको नाताबारे चाहिँ सम्पूर्णलाई सिकाएको छ है।
मलाई छोडेर जाऊ अरे क्या।
आज यो सबैले हेर्नुपर्ने भिडियो हो र सबैले चाहिँ सेयर गर्नुपर्ने भिडियो है।
छ्या चुप लाएर बस न।
यो भिडियो चाहिँ सबैले सिक्नुपर्ने भिडियो हो। यो यी नानीहरू सानो सानो नानीहरूकोबाट सिक्नुपर्ने भिडियो जस्तो लाग्छ है। चाहिँ हामी धनीको मात्रै पछि नलागौँ, गरिबको पनि पछि लागौँ। हामीले गर्नुपर्ने मानवताको धर्मै यही हो भन्न पनि म चाहन्छु। र नानीहरू पनि स्कुल आयो, स्कुलबाट आयो है। यता आऊ आयुष, हेर्नुहोस् भर्खर नानीहरू पनि स्कुलबाट चटक्कै परेर आयो।
स्कुलबाट दामी भएछ नि त नि आइस त।
यी नानीहरूको बारेमा पनि तपाईँलाई म केही जानकारी गराउने छु।
यहाँ आइस जाऊ।
तेरो मुनि यहाँ बस।
र परिवर्तन आएको छ यी नानीहरूको जिन्दगीमा पनि,
सबैजना के खाइदिनु त?
म त कोचिन्छु क्या छोरा।
जीवनमा पनि है। पहिला तपाईँले देख्नुहुन्थ्यो धुलो र मुलो भएको अवस्थामा देख्नुहुन्थ्यो।
ह्यान्डसम भएर आएछ त नि, ह्यान्डसम।
अहिले यी आयुषले मैला टेक्न पनि डराउँछ, मैला टेक्न पनि लजाउँछ। पहिला माटोलाई चाहिँ अँगालेर सङ्घालेर चाहिँ बस्ने, अँगालिराख्ने माटो र मैलालाई है, मैला गहना बनाएर चाहिँ राख्ने, लगाउने गहना बनाएर यहाँनिर कालो चाहिँ यहाँनिर घाँटीभरि कालो गहना बनिराख्ने आज यति सफा भएको छ। आज यी नानीहरूले पनि नयाँ जिन्दगीको सुरुवात, नयाँ परिवर्तन भएको छ। यो कसले गर्दा भन्दा तपाईँहरू सहयोगी मन देश विदेशबाट गर्नुहुने सहयोगी मनले गर्दाखेरि हो। तपाईँहरूको कारणले आज यी नानीहरूको जिन्दगी बदलिएको छ। तपाईँहरूलाई म यहीँबाट सम्झन चाहेँ। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यी यस्ता नानीहरूले शिक्षा पाएको छ है, र योभन्दा ठुलो सहयोग केही पनि होइन है, त्यो पनि भन्न चाहन्छु।
भोलि अर्को लुगा त्यो अर्को
र अब यहाँ सुन, स्कुलमा आज के के पढ्नुभयो?
उता उता उता।
बढी
कति क्लासमा हो?
युकेजी 6 महिना 6 महिना
युकेजीमा?
अनि अहिले छुट्टी भएर छुट्टी कति बजी हुँदो रहेछ?
3 बजेर 20 मिनटमा।
ए अनि के के पढ्नुभयो? के के पढ्नुभयो?
मलाई त त्यही मैले हिजो भनिहालेको।
के के पढ्नुभयो भन्नु त?
ए आज क ख एबिसिडी
हो।
म त रङ्गिन भनेर बहिनी त खाम भनेर सबै बुढीले खाने भने खुवाएको।
अनि हिँडेर आएको कि केबाट आएको अहिले?
गाडीमा।
आमामा, गाडीमा?
हिँडेर कहाँ आउँछ, त्यत्तिकै पैसा मात्रै खपेको।
आमामामा, अनि गाडीमा चाहिँ गाडीले चाहिँ कहाँसम्म ल्याइदियो?
यहीँ।
घर छेउसम्म ल्याइदियो हो? त्यहाँनिर यतापट्टि ल्याइदियो कि पारिपट्टि ल्याइदियो?
वल्लोपट्टि।
वल्लोपट्टि हो। त्यहाँबाट कहीँ नजाने, सरक्क घरमा आउने, अबदेखि घर सफा हुन्छ होइन, लुगा फेर्ने, अनि नास्ता दिदीले नास्ता बनाइदिनुहुन्छ होइन? सुनेको सुनेनौ?
तपाईँलाई अघिदेखि
दिदीले नास्ता बनाइदिनुहुन्छ, नास्ता खाने र पढ्न बस्ने है सफा ठाउँमा। पहिला जस्तो धुलो मुलो खेल्ने कि नखेल्ने?
हुन्छ, अहिले त अप्ठ्यारो कस्तो अप्ठ्यारो लाग्यो दिदी, ट्र्याकसुटमा सेतो।
अब नखेल्ने नानी? नकली पहिलाको त धुलो मुलो खेल्ने कि नखेल्ने? हेर्नु त अब बोर्डिङ पढेपछि कति सफा भयो।
कस्तो भइरहेको थियो अरे उसलाई कान्छीलाई?
के भइरहेको थियो अरे?
के गर्नु
के भएको थियो अरे?
भन न, खोइ भन्नु त, अहिले के भनेको?
तपाईँले?
ड्रेस त मम्मीलाई नै भन्नुपर्छ होला।
दिदीलाई भेट्नु नपाएर कस्तो भएको थियो अरे?
दिदीलाई भेट्नु नपाएर कस्तो लागिरहेछ नि।
अप्ठ्यारो पऱ्यो हुँदैन ड्रेस।
हो र?
अस्ति अस्ति नै रातमा भेटिन्छ, अहिले भेट्नै नै पाइएन।
आमै। ल अब हामी अन्तिमतिर छौँ। ल जाऊ त, जाऊ त, यहाँनिर अन्तिममा छौँ। अब हाम्रो अङ्किता राइनी बहिनीलाई नै म भन्न चाहन्छु, अब होइन नानीले पनि धेरै सहयोग गर्यो, म पनि हृदयबाट धन्यवाद दिन चाहन्छु है। सधैँ यस्तै हुनु होइन।
तपाईँहरूलाई पनि धन्यवाद मेरो साथी अनुबीलाई सहयोग गरिदिएकोमा। अनि के भन्छ अरे, देश विदेशबाट जति पनि सदस्यहरूले अनुबीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
देश विदेश। अनु भन न क्या, स्कुल जस्तो अनुबी होइन के।
अनुबी नै भन्नु बानी सधैँ धन्यवाद भन्न चाहन्छु।
भन्नु भन्नु।
अरूलाई पनि यस्तै सहयोग गरिदिनु होला। भएको बेला त सहयोग गर्नै पर्छ, नभएको बेला त कसले के नै गर्न सक्छ र, त्यस्तै भन्न चाहन्छु।
आमा हेर्नु त कति बाठी हो राइनी त, के छ र बाठी भएको?
खै
कति जान्ने, कति ज्ञानी है।
खै हुन्छ।
यस्तै हुनु सधैँ ल। कसलाई माया गर्नुपर्छ अरे?
यस्तै अनुबी जस्तैहरूलाई, उनीहरूले गरेर खान नसक्नेहरूलाई होइन, त्यस्तैलाई सहयोग गरिराख्नुपर्छ भएको बेला त, नभएको बेला कसले चाहिँ के नै गर्न सक्छ र, त्यस्तै।
ओ एकदमै एकदमै राम्रो कुरो है। यो कहिले पनि परिवर्तन नहोस्, परिवर्तन त जिन्दगीमा हुनुपर्छ होइन। अब हामीले जिन्दगीमा गर्नुपर्ने हुन्छ धेरै।
मलाई त बिर्स्यो भने त दुब्बेको नाकेकै ठाउँमा जोडिदिन्छु।
मलाई छोड्यो भने दुवैजनाको नाक पड्काइदिन्छु।
यसले छोडिसक्यो, म मात्रै बाँकी हो, तिमीहरूले पनि मलाई स्कुल जाने बेला छोडिहाल्छौ, त्यही मलाई दुःख लाग्छ।
म त छोड्दिनँ, छोड्दिनँ।
अनि यस्तो अनुबी र रोसिकेको याद आउँछ नि मलाई। ओहो,
ल अब
तिमीहरू दुईजना खाटेर जाऊ होइन, अनि तिनैजना हुन्छ।
साथी नभएको जस्तै लाग्छ मलाई यिनीहरू, यो दुईजना नहुँदाखेरि त।
अनि म रुँदै रुँदै स्कुल जाउँ।
हो र,
साथी नभएको जस्तै लाग्छ क्या। स्कुलमा पनि कस्तो अनौठो लाग्छ होला स्कुल जाने बेला एक्लै हुँदाखेरि होइन।
म कहिलेकाहीँ स्कुल गएको हुँदिनँ होइन, सर तपाईँहरू आउनुभन्दा कहिलेकाहीँ स्कुल अगाडि गएको हुँदिनँ होइन, अनि स्कुल चाहिँ जाँदो रहेछ तर टिफिनमा हाजिर गरेर फर्किहाल्दो रहेछ क्या, त्यो छक्कै पर्छु।
हो साथी नहुँदा हो
म त आउँदिनँ, खुसी चाहिँ आउँछ।
हो, त्यसो गर्नु हुँदैन है, शिक्षा लिनुपर्छ। हामीले ख्याल गर्नुपर्ने जिन्दगीमा के हो होइन, स्कुल त पढ्नुपर्छ।
कस्तो निराश लाग्छ
हामीले जिन्दगीमा चेक गर्नुपर्ने, सिक्नुपर्ने स्वास्थ्य शिक्षा है
ऊ नहुँदाखेरि।
जिन्दगीमा साथी बिना पनि अधुरो, तर शिक्षा बिना पनि अधुरो। हामीलाई जे चाहिन्छ त्यो बिना चाहिँ हामीलाई सबै अधुरो हुन्छ क्या। साथी बिना नि अधुरै हुन्छ, शिक्षा बिना नि अधुरै हुन्छ, त्यस्तै।
हुन्छ है। कति ज्ञानी हाम्रो राइनी बहिनी त। र अब अन्तिममा छौँ, एउटा हामी तिनैजना भएर चारैजनामा सपोर्ट दिन्छु, एउटा मिठो गाना गाउनुपर्छ अब ल, आउने गाना ल।
अनुबीले
होइन तिनैजनाले, म पनि गाउँछु
तिनैजना भन्नुपर्छ।
मलाई त आउँदैन।
ल। ल कुन गाना गाउने ल अन्तिममा?
साथी गीतै गाउने।
साथी गीत यहाँ सम्पूर्णले हेर्दै हुनुहुन्छ ल।
सुरुमा के भन्छ,
साथी तिमी
यहाँ
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो।
धेरै दिनबाट यहाँ शून्यता ए दिनहरू काट्न नै सानो छँदा हामी
सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। यति नै हो, आउँदैन अरू त।
एकचोटि केही न केही मैले यो हाम्रो अङ्किता राईनी नानीको स्वरमा केही न केही मैले देखेँ क्या, त्यही भएर सिङ्गल गाउन लाउँछु, केही न केही देखेँ क्या।
आउँदैन।
भोलि गएर चाहिँ गायिकै बन्यो कि सिङ्गरै बन्यो कि जस्तो लक्षणहरू घरिघरि मैले कानले सुने है। सिङ्गल एउटा गाइदिनु ल,
के गाउनु?
कसै नगाउनु, उहाँले मात्रै गाइदिनु र अलिकति उहाँको होइन अर्को गीत, जान्ने गीत, आउने गीत, आउने गीत
अहिले गाएको गीत सुरुमा के भन्ने? अरू त आउँदैन त्यत्रो होइन।
परिचय देऊ न।
म यही गीत गाउँछु है। सुरुमा के भन्छ?
नमस्ते।
अलिक खुलाएर है, खुलाएर गाउनु ल।
गीत हेर्नु त्यही अहिलेको गीत गा।
कुन गीत हो? त्यो सुरुमा के भन्छ?
धेरै दिन, धेरै दिनबाट यहाँ सुने।
ए साथी तिमी कहाँ
धेरै दिनबाट शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। अनि के भन्थ्यो? अनि सानो छँदा हामी खेल्ने गर्थ्यौँ, त्यो गल्लीमा छिमेकी कराउँथ्यो साह्रो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको, साथ सधैँभरको। भयो, सक्यो।
उसको स्वर नै अलिकति चाहिँ उहाँले चाहिँ गुन्जाएर गुन्जिन्छ क्या स्वर, राम्रो उयो गर्नु, हेर्नु, गाउनु, क्लासमा लिनु होइन, गाउँदै जानु, गाना अझै होइन सिक्नु, सङ्गीत सिक्नु, कतिको इच्छा छ सङ्गीतमा?
इच्छा लाग्छ।
गाउँदै जानु, पछि भविष्य पछि राम्रो हुन्छ स्वर तपाईँको ल।
खै हुन्छ।
होइन उसको उसले अलिकति गाउँदाखेरि अलिकति गुन्जाएर निकाल्छ क्या होइन, राम्रो छ स्वर है। ल अनु पनि गाउने, लु गाइदियो एउटा,
नगाउने।
नगाउने। र अब अघि नै अनुले त भने, ए हाम्रो अङ्किता बहिनीले त भनिसक्नु भएको छ, धेरै धेरै धन्यवाद दिइसक्नु भएको छ। र अनुले के भन्न चाहनुहुन्छ सम्पूर्ण चाहिँ सहयोगीदाता कर्म दिने आमा बुवाहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। देश वा विदेश वा स्वदेशमा रहने मेरा सम्पूर्ण आमा बुबाहरूलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। र हामीले मेरो साथीहरू दुई तिनजना छन्, उनीहरू धेरै मिल्छन्, उहाँहरूले मलाई दुःख पर्दा सहयोग गरिदिएका छन्, उनीहरूको म गुण कहिल्यै बिर्सिनँ। साथीहरूलाई नै धेरै धन्यवाद र सम्पूर्ण सहयोगीदातालाई पनि धन्यवाद। सबभन्दा सुरुमा म ठुलोबा श्याम ठुलोबालाई धेरै धेरै धन्यवाद र तिनजुरे अनलाइन टिभीका सर र दिदीलाई पनि धेरै धेरै धन्यवाद। ठुलोबाले नबोलाइदिनु भएको भए सरहरू पनि आउन पाउनुहुन्न थियो र मेरो घर पनि यस्तो बन्दैन थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु।
खुसी के भन्न चाहनुहुन्छ?
माता
खुसी पनि एउटा गीत गाउँछ अरे, गीत गाऊ, गीत।
उसको नि स्वर राम्रो छ।
हो गाउने, गाइदेऊ
म गाउने
गा।
ल, गाउ ल,
3 2 1 गो।
पक्रिनु त नै, ल गाउनु ल,
गीत सम्झिन पाइन्छ?
पाइन्छ।
एकदम।
त्यही मखमलीले गाउनु क्या।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको,
मुहार छोपेको लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी,
भित्रै तिमी हो कि लुकेको।
फेरो।
मुख हुन्छ नि सेरो फेरो त्यस्तै हो।
सर हामी दुईजना एउटा गीत गाउँछौँ नि।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको,
एउटा
लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
सागरभरि सुकेर गइजाला काम प्लिज।
ल लगाऊ।
तिमी गाउ त।
म एक्लै होइन, तिमी पनि
म पनि हल्यो हल्यो भन्ने।
आऊ गाउने, तिनैजना ल। यसरी पक्र।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि छुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि बसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
हस्त धन्यवाद।
धन्यवाद छ, हामीले देखाइसकेको छौँ साथीको नाता र साथीको सम्बन्ध हो। दर्शकबिन, म सधैँ भनेको थिएँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन, यस्तो हुन्छ नाता र परिचय। यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण एउटै आकाशमा बसेका चाहिँ हाम्रा सम्पूर्ण सहयोगीदाता सम्पूर्ण हामी चाहिँ नेपाली माझ पुर्याइदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।
हामी पनि बिदा हुने सरकार, हामी पनि बिदा हुन चाहन्छु।
जय मसीह। सेवारो।
सेवा।